त्यहीँ होला बाटो आउनु भने मैले फेरि यो मेरै
यो घना जङ्गल, घना बस्ती अनि
घना बस्ती हो र यो घना जङ्गल भनेपछि बस्ती हुन्छ।
बैगुन पोखरी।
घना बस्ती नभएको जङ्गल भन्न खोजेको। निकै कष्टकर यात्रा, टेक्ने ठाउँ पनि छैन,
टेक्ने अखेटो पनि छैन, समाउने अमलाको गाँस पनि छैन।
घाँस पनि छैन। यद्यपि यो देशलाई समृद्ध बनाउनको लागि आर्थिक
यसो समात्यो भने यस्तो
तर हामी सही ठाउँमा त छैन मेरो बाटो आएको।
समृद्धिको यात्रामा हामी अगाडि बढिरहेका छौँ।
यो यतापट्टि हुने भनेको बाटो उता होला।
सम्भवतः यो यात्राले हामीलाई कहाँ पुर्याई
हामी विशेष गरेर दुर्लुङको क्यानोनिङ हामी हेर्न आएको भाउ होइन।
हो
अलपत्र परियो, माननीयजीहरू अगाडि जानुभयो, बाटो लगभग भेटी जस्तो छ।
हेर बाउ, खेत भेटियो क्या ल, खेत भेटियो।
खेतायो। अब बस्ती पहिले यो ठाउँ अलिक घना बस्ती भए पनि हामीले के सहज रूपमा अनुमान लगाउन सक्छौँ भने यो चाहिँ धेरै वर्ष पहिले यहाँ बस्ती थियो। कन्दमूल हामी खाइरहेका छौँ।
यता यता गिरी, यसलाई के भन्छ अरे?
अमला पानी अमला
पानी अमला, पानी अमला खानुहोस् यसरी।
छैन, अगाडि बढिरहेका छौँ।
खुसी भएको।
अहिले हामीले मुख्य बाटो पत्ता लगाउन सकेका छौँ। अब हामी क्यानोनिङ, मुख्य क्यानोनिङ, अहिले हामी सानो क्यानोनिङ हेऱ्यौँ, अहिले ठुलो क्यानोनिङ हेर्ने दिशातर्फ अगाडि बढ्दैछौँ। पत्रकार द्वय अगाडि हुनुहुन्छ, सूचना केन्द्र .com निर्देशक वैकुण्ठ गिरी, प्रेस सङ्गठनका केन्द्रीय सदस्य गणेश पौडेल पनि अगाडि हुनुहुन्छ।
ल
क्यानोनिङ कस्तो छ अब एकछिनमा हामीले तपाईँलाई भिडियोमा देखाउनेछौँ, प्रतीक्षा गर्नुहोला। हामी जाँदैछौँ पर्वतको पहिलो ठुलो उत्कृष्ट रोमाञ्चक जोखिमयुक्त क्यानोनिङ। पक्कै पनि
हाम्रो घना जङ्गलमा उद्योग वाणिज्य सङ्घ पर्वतका अध्यक्ष
घना जङ्गलमा हामी हराइरहेका थियौँ। पक्कै पनि
हामीलाई
अहिले पर्वत उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा नेकपाका युवा नेता पर्वत जिल्ला अस्पतालका अध्यक्षज्यू पनि फेला पर्नुभयो।
पकायो भयो यस्तो भयो नि त, खेल्नु भयो।
हामी हरायौँ तर सही ठाउँमा आइपुग्यौँ। छोटो हुन्छ यताबाट, कष्टकर छ तर जोखिमयुक्त र रमाइलो पनि छ क्यानोनिङ। क्यानोनिङ नजिक आइपुगेका छौँ, छहरू देखिएको छ। अब हामी केही सेकेन्डमा यहाँलाई त्यो क्यानोनिङ भएको ठाउँतर्फ लग्नेछौँ। पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 3 दुर्लुङमा रहेको यो क्यानोनिङ, यो मोदी गाउँपालिकाको बाजुङ वडा नम्बर 5 हो यो, त्योसँग जोडिएको छ, छेउमै छ, नजिक छ, सिमानामा पर्छ। हामी त्यो स्थानमा आइपुगेका छौँ। एकदमै हामी आइपुग्यौँ। हामी जङ्गलको बिचमा हरायौँ। यद्यपि अहिले पर्वत जिल्लाका माननीय सांसद प्रतिनिधि सभाका सदस्य यहाँ फेला पर्नुभएको छ।
तपाईँ यताबाट भएको भए सायदै आउन गाह्रो थियो, सायद तपाईँ यताबाट आउन गाह्रो थियो, हामी त्यो देखाउन चाहिरहेको थियौँ।
हामी यो ठुलो छहरामा आइपुग्यौँ, यहाँ क्यानोनिङ गर्न मिल्छ। पर्वत जिल्लाको निकै उचाइमा रहेको यो क्यानोनिङ, यो ठाउँबाट क्यानोनिङको यात्रा सुरु हुन्छ तल आउनको लागि। यहाँबाट यो बाटो हुँदै, यो झरना हुँदै, यो झरना हुँदै तल झर्छौँ। यति तलसम्म यो क्यानोनिङ आइपुग्छ।
छेउमै रक क्लाइम्बिङ
उता रक क्लाइम्बिङ
क्यानोनिङको छेउमा यो रक क्लाइम्बिङको लागि यो ठाउँ हो।
माउरीको वन माउरी
यसलाई महावीर पनि भनिन्छ यो स्थानलाई। यो ठाउँमा क्यानोनिङको लागि पपुलारिटी छ। यो ठाउँमा क्यानोनिङसँगै रक क्लाइम्बिङ पनि गर्न सकिन्छ भनेर पर्यटन प्रवर्धनको प्रयास भइरहेको छ।
तलदेखि यो खोलामा
भयो यस्तो खिच्दा त यस्तो
वैकुण्ठ गिरी यति बेर फोटो सेसनमा हुनुहुन्छ, यद्यपि उहाँ अगाडि बढ्दै हुनुहुन्छ। रसी समातेर उकालो चढ्नुपर्छ यो ठाउँमा।
एकदम एकछिन लामो क्यानोनिङको भिर कति मिटर होला दाइ यो?
110
110 मिटर उचाइ
110 मिटर उचाइमा, प्रदेशको सबभन्दा
अहिले प्रदेशकै सबभन्दा अग्लो झरना
गण्डकी प्रदेशको ठुलो झरना, अग्लो झरना, विशाल झरना।
अग्लो।
अहिले हामी यो महावीर कुस्मा नगरपालिकाको वडा नम्बर 3 दुर्लुङसँगै मोदी गाउँपालिकासँग पनि जोडिएको छ यो
त्यो के क्लाइम्बिङ भन्छ अरे दाइ त्यो भिरमा गर्नेलाई?
रक क्लाइम्बिङ यहाँ तयारी हुँदैछ।
Rock climbing.
तपाईँ बोल्नु नि त।
भ्रमण गरौँ। विशेष गरी यो पर्यटन प्रवर्धनको लागि म अभियन्ता र यो हाम्रो प्रदेश नम्बर 4 कै सबभन्दा अग्लो झरना महावीर झरना 110 मिटर छ। यहाँ क्यानोनिङको सुरुवात भइसकेको छ। यसको सँगै रक क्लाइम्बिङ र यहाँ आउनको लागि पुष्पबाट मोटर बाटो दुर्लुङ हुँदै चनौटेसम्म आइन्छ र यदि पदयात्रा आउने भने अम्बोटबाट भारती हुँदै करिब तपाईँको चाहिँ यो 2-3 किलोमिटर जति आएपछि यहाँ आइपुगिन्छ। अनि यहाँ बस्नको लागि चनौटेमै होमस्टेको व्यवस्था चाहिँ भइसकेको छ।
हामी यो लामो यात्रामा हामीलाई हेरेर साथ दिनुभयो। विशेष गरेर यो दुर्लुङको क्लाइम्बिङ एरिया तपाईँहरूले हेर्नुभयो। हामी यो यात्रामा वन जङ्गल हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।